नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
छिमेकी राष्ट्र भारतसँग प्रतिस्पर्धा गर्न नसक्दा धेरै उद्योग रुग्ण बनिरहेको अवस्थामा हेटौँडा स्थित एउटा उद्योग तीन राष्ट्रसँग प्रतिस्पर्धा गरिरहेको छ। कार्पेट उत्पादन गरिरहेको हेटौँडाको यति पोलिकेमले चीन, मलेसिया र कोरियामा उत्पादन भई नेपाल आयात हुँदै गरेको भिपिसी कार्पेटसँग प्रतिस्पर्धा गर्नु परेको छ। पोलिकेमले उत्पादन गरेको कार्पेटले नेपाली बजारमा ख्याति कमाएको छ। उक्त कार्पेट नेपाली बजारमै बिक्री हुने गरेको प्रशासकीय प्रबन्धक प्रदीप केशर लामिछानेले बताए। उद्योगले दैनिक 30 टन पीभीसी कार्पेट उत्पादन गरिरहेको छ। सो उद्योगले 25 देखि 60 एमएम सम्म मोटाई भएको कार्पेट उत्पादन गर्दै आएको छ। सो कार्पेटको बजार मूल्य प्रति मिटर 350 देखि 1000 रुपैयाँसम्म पर्छ। सो उद्योगमा रिलायन्स ग्रुपको लगानी रहेको छ। हाल उद्योगमा 130 कामदार कार्यरत छन्। सो समूहकै लगानीमा काठमाडौँमा उत्पादन हुँदै आएको यति कार्पेट उद्योगमा आगलागी भएपछि नयाँ उद्योग जितपुरमा सञ्चालनको तयारी छ।
वैशाख पूर्णिमादेखि एक महिनासम्म मनाइने उभौली पर्व यस वर्ष पनि पूर्वी नेपालमा बसोबास गर्ने किराँत समुदायले साकेला सिली गाउँदै धुमधामका साथ मनाउन थालेका छन्। प्रकृति पूजक किराँत समुदायले बालीनाली राम्रो होस् र पारिवारिक सुख शान्तिको कामना गर्दै वैशाख पूर्णिमादेखि उभौली मनाउने गर्छन्। अन्नबाली लगाउने समयमा अन्नबाली राम्रो होस् भन्ने कामनाका साथ उभौली मनाउने गरिएको किराँत समुदायका अगुवा ज्ञान किराँतीले बताए। गर्मी बढी हुने र गर्मी छल्न मानिस तथा अन्य जीवजन्तु उभो अर्थात् पहाडी र हिमाली क्षेत्रतर्फ लाग्ने भएकाले उभौलीसँग जोडिएको पाइन्छ। उभौलीको अवसरमा सुनसरीको इटहरीमा किराँत राई यायोखा इटहरी समितिले संयुक्त रूपमा उभौली विशेष कार्यक्रम आयोजना गरेका छन्। सो कार्यक्रममा किराँत समुदायका बालबालिकादेखि ज्येष्ठ नागरिक साकेला सिलीमा रमाएका थिए। किराँत समुदायले मंसिर पूर्णिमादेखि एक महिना उधौली पर्व मनाउँछन्। उधौली बाली थन्क्याएर खुसियालीका साथ मनाइने गरिन्छ। उधौलीको समयमा जाडो बढ्दै जाँदा मानिस र जीवजन्तु उधो झर्ने विश्वास रहिआएको छ।
कर्णाली प्रदेशको लागि आगामी आर्थिक वर्ष 2076-77 को पूर्व बजेट छलफल तथा सुझाव संकलन कार्यक्रम सल्यानको सदरमुकाम खलंगामा सम्पन्न भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय कर्णाली प्रदेशले स्थानीय आवश्यकता र प्राथमिकतालाई कसरी बजेटमा समेट्न सकिन्छ भन्ने उद्देश्यले सो कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले विकास निर्माणको काममा राजनीति नगर्न आग्रह गरे। उनले पार्टीको कामलाई विकास निर्माणसँग जोड्नु जनतामाथि बेइमानी हुने बताए। कार्यक्रममा सहभागीले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा पूर्वाधार विकाससँगै कृषि, स्वास्थ्य, शिक्षा, विद्युत, पर्यटन लगायत क्षेत्रलाई प्राथमिकतामा राख्न जोड दिए।
समृद्ध नेपाल र सुखी नेपालीको सान व्यवसायमूलक कफी खेतीको अभियान नाराका साथ जिल्ला कफी व्यवसायी संघ धनकुटाको प्रथम अधिवेशन तथा साधारण सभा सम्पन्न भएको छ। अधिवेशनबाट डिल्लीश्वर दर्नालको अध्यक्षतामा 11 सदस्यीय जिल्ला कार्य समिति निर्वाचित गरिएको छ। समितिको उपाध्यक्षमा गुरु प्रसाद लिम्बू, सचिवमा सूर्य बहादुर राई, कोषाध्यक्षमा घुममाया राई, सदस्यहरूमा कोकिला भण्डारी, सीता बस्नेत, मनकुमार याम्फू, दुर्गा लिम्बू, छगेन्द्र प्रसाद पराजुली, गोविन्द बहादुर थापा र बाबुराम राई निर्वाचित भएको निर्णायक मण्डलका अध्यक्ष केदार सापकोटाले बताए। कार्यक्रममा सांसद राजेन्द्र कुमार राई, प्रदेशसभा सदस्य निरन राई, इन्द्रमणि पराजुली, धनकुटा नगरपालिकाका नगर प्रमुख चिन्तन तामाङ, नेपाल कफी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष ओमनाथ अधिकारी लगायतको उपस्थिति रहेको थियो। हरेक वर्ष वैशाख पूर्णिमाका दिन मनाइने बुद्ध जयन्तीको अवसर पारेर सुनसरीको इटहरीमा 2563औं बुद्ध जयन्ती धुमधामका साथ मनाइएको छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्म जयन्तीको अवसरमा मुलुकमा शान्तिको कामना गर्दै इटहरीमा बुद्ध जयन्ती मनाइएको हो। सो अवसरमा इटहरीमा विभिन्न जातीय संघ संस्थाले प्रभात फेरी आयोजना गरेका थिए। प्रभात फेरीमा विभिन्न वेशभूषा सहित नेवा, पुच, नेपाल तामाङ महिला, घेदुङ, नेपाल मगर संघ, शेर्पा संघ लगायतले आ-आफ्नो संस्कृति प्रदर्शन गरेका थिए। कोट सभाका वक्ताले बुद्धका सन्देशले एक अर्का प्रति सद्भाव कायम राख्न र अहिंसाको सन्देश विश्वभर फैलाउन मद्दत पुगेको बताए।
रामपुर नगरपालिका 5 का गर्भवती तथा सुनौला हजार दिनका आमाहरूलाई अन्डा वितरण गरिएको छ। आमा र बच्चाको पोषणमा सुधारसँगै चेतना फैल्याउन राधाकृष्ण स्वास्थ्य आमा समूह रामपुरले रामपुर नगरपालिका 5 को आर्थिक सहयोगमा अन्डा वितरण गरेको हो।
ओडाका 40 जना गर्भवती महिलालाई 1-1 क्यारेट तथा 50 जना आमालाई आधा क्यारेट अन्डा वितरण गरेको हो। रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले गर्भवती र सुनौला हजार दिनका महिलाको स्वास्थ्य अवस्थाबारे नगरपालिका सचेत भएको बताइन्। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम अर्यालले आमा र बच्चाको स्वास्थ्यमा पोषणले ठूलो प्रभाव पार्ने भएकाले उपयुक्त पोषणमा ध्यान दिन आग्रह गरेका छन्।
किराँत येले सम्वत 5079 को अवसरमा किराँत राईको महान पर्व उभौली साकेला भोजपुरमा धुमधामका साथ मनाउन थालिएको छ। बेसीखेतमा अन्न रोपेर उकालो लाग्ने प्रकृति पूजक किराँत राईहरू आफ्ना पुर्खालाई सम्झाउँदै उभौली मनाइरहेका छन्। किराँत राईको बाहुल्यता रहेको भोजपुरका अधिकांश किराँत राई समुदायले यो पर्व वैशाख शुक्ल पूर्णिमादेखि 15 दिनसम्म ढोल र झ्याम्टा लोकबाजा बजाएर साकेला नाचेर मनाउने गरेका छन्। अन्नबाली राम्ररी फस्टाओस् भनेर प्रकृतिलाई धन्यवाद दिन मनाउने गरिएको उभौलीमा किराँती विधि अनुसार किराँती कुलदेवता सुम्निमा र पारुहाङको पूजा गर्ने परम्परादेखिको चलन छ। किराँत राई सांस्कृतिक एवं धार्मिक अस्तित्व बोकेको उभौलीलाई भातृत्व, भाइचारा र आपसी सम्बन्धलाई प्रगाढ बनाउने माध्यमका रूपमा लिइने किराँत संस्कृतिविद चक्र प्रसाद राईले बताए।
रामेछापको दुर्गम क्षेत्रमा रहेको उमाकुण्ड गाउँपालिकामा सडकको स्तर उन्नति गर्ने काम तीव्र रूपमा भइरहेको छ। उमाकुण्ड गाउँपालिका तथा विभिन्न जलविद्युत आयोजना निर्माण कम्पनीहरूले सडकको स्तर उन्नति गर्ने कार्य गरिरहेका हुन्। गाउँपालिकाको केन्द्र प्रीतिलाई तोकिएपछि सदरमुकामदेखि प्रीतिसम्म जाने सडकलाई 12 महिना यातायातको साधन चल्ने बनाउन सडक मर्मत गरिएको हो। गाउँपालिकाले सिगटी लाप्चाने प्रीति सडकको स्तर उन्नतिको काम गरिरहेको छ भने जलविद्युत आयोजनाहरूले शिवालय बाम्ती देउराली गुमदेल सडकको मर्मत गरिरहेको छ। सो सडक खण्डमा मालवाहक सवारी साधनहरू समेत नियमित चलिरहेका छन्। नयाँ सडक निर्माण भन्दा पनि भएका सडकहरूको स्तर उन्नतिको कामलाई गाउँपालिकाले प्राथमिकतामा राखेको उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनुवारले बताए। बाराको खुटुवा जब्दे स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। बहुउद्देश्यीय सामुदायिक विकास सेवा काठमाडौँको आर्थिक सहयोग तथा संरक्षण नेपालको सहकार्यमा हावाहुरीबाट प्रभावित बालबालिकालाई पढ्ने वातावरण बनाउन शैक्षिक सामग्री वितरण गरिएको हो। प्रत्येक बालबालिकालाई एउटा ब्यागका साथै एक एक दर्जन कापी, पेन, पेन्सिल, इरेजर र कटर वितरण गरिएको थियो। विद्यालय प्राङ्गणमै भएको कार्यक्रममा गाउँपालिका उपाध्यक्ष गीता शाहले शैक्षिक सामग्री वितरण गरेकी थिइन्। कक्षा 1 देखि 5 सम्मका 124 बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको हो।
रघुगंगा गाउँपालिका 1 भेगमा ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। गाउँपालिकाको वस्तुगत सहायता अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल र विधवा महिलालाई वस्तुगत सहायता वितरणसँगै दोसल्ला ओढाएर सम्मान गरिएको थियो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, प्रमुख प्रशासकीय अधिकृत रमेश थापा र वडा अध्यक्ष बिलबहादुर फगामीले 30 ज्येष्ठ नागरिकलाई सहायता वितरण तथा वडाका विद्यालयमा अध्ययनरत गरिब र विपन्न विद्यार्थीलाई स्टेसनरी सामग्री वितरण गरेका हुन्। सो अवसरमा आयुर्वेद स्वास्थ्य शाखाले ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षणका साथै आयुर्वेद औषधि समेत वितरण गरेको थियो। नेपालको 100 गन्तव्य स्थलभित्र परेको पाणिनी तपोभूमिको प्रचार प्रसार गर्न धार्मिक महोत्सव सुरु भएको छ। ब्रह्म वैवर्त पुराण अनुष्ठान ज्ञान महायज्ञको पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले उद्घाटन गरे। महायज्ञमा व्यासाचार्य भुवन गुरुबाट कथा वाचन भइरहेको छ। महायज्ञ जेठ 6 गतेसम्म चल्नेछ। अर्घाखाँचीको पाणिनी तपोभूमि ओझेलमा परेको छ। हजारौं वर्ष पहिले पाकिस्तानको लाहोरबाट तपस्या गर्दै अर्घाखाँचीको खिदमीमा आएका पाणिनी ऋषिले पढेनाको लेखमा तपस्या गरी संस्कृत व्याकरणको रचना गरेको बताइन्छ। पाणिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल हो। अर्घाखाँचीको पूर्वमा रहेको पाणिनी गाउँपालिका 1 पडेनामा यो तपोभूमि पर्दछ। यहाँबाट विभिन्न हिमशृङ्खला देख्न सकिने पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले बताए। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियाले रिलिफ सोसाइटी व्यावसायिक क्षेत्रको विकास सँगसँगै सामाजिक रूपान्तरणको दिशामा लागेको बताएका छन्। वीरगञ्ज महानगरपालिका 10 स्थित रिलिफ सोसाइटी अफ कमर्सको 27औं स्थापना तथा वार्षिक समारोहमा केडियाले रिलिफ सोसाइटीले गरिबी निवारण र स्वास्थ्य क्षेत्रमा पनि काम गर्दै आएको बताए। उनले देशमा औद्योगिक लगानीको वातावरण खस्कदो अवस्थामा रहेको बताए। औद्योगिक उत्पादन र निजी क्षेत्रको लगानी घटेको उनको भनाइ थियो। रिलिफ सोसाइटी अफ कमर्सका अध्यक्ष अशोक कुमार लाठको सभापतित्वमा आयोजित सो कार्यक्रममा उद्योगी व्यवसायी अशोक वैद्य, समाजसेवी पशुपति विक्रम शाह, मधु राणा, नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जारा, सद्भावना पार्टीका केन्द्रीय सदस्य नेजामुद्दिन समानी लगायतले आफ्नो धारणा राखेका थिए।
एक महिनादेखि बन्द यहाँका चिया बगान र कारखाना सञ्चालनमा आएका छन्। व्यवस्थापन पक्षले श्रम र सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्ने निर्णय गरेपछि सरकारी स्वामित्वको नेपाल चिया विकासका मजदुर काममा फर्किएका हुन्। श्रमिकको नियुक्ति पत्र, बिमा, बिदा सुविधा, औषधोपचारको व्यवस्था गरिएपछि चिया बगान र कारखाना सुचारू भएका छन्। बगान र कारखानाको श्रम मन्त्री गोकर्ण विष्ट नेतृत्वको टोलीले स्थलगत अध्ययन गरेको छ। श्रम मन्त्री विष्टले रोजगारदाताका समस्या सरकारले आगामी बजेटमा सम्बोधन गर्ने बताए। सरकारी स्वामित्वका इलामका 3 र झापाका 4 बगान सरकारले 50 वर्षका लागि त्रिवेणी संघाई ग्रुपलाई व्यवस्थापनको जिम्मा दिएको छ। कुनै समय व्यापारिक केन्द्र स्याङ्जाको सेती दोभान हुँदै सिसठाणी मर्स्याङ्दी खोलासम्मको नयाँ ट्र्याक खोलिएको छ। धवलागिरीको प्रवेशद्वारको रूपमा रहेको उक्त सडक पर्यटकीय रूपमा महत्त्वपूर्ण छ। उक्त सडक बने पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङका साथै गुल्मीका केही भागका बासिन्दालाई खाद्यान्न र व्यापारिक सामानको जोहो गर्न सहज हुनेछ। यो स्याङ्जा हुँदै बुटवल पुग्ने मुख्य मार्ग हो। यो ट्र्याकको फलेवास नगरपालिका प्रमुख पद्मपाणी शर्माले शिलान्यास गरे। सो नगरपालिकाले सडक निर्माण गर्न बजेट विनियोजन गरेको छ। निर्माण समितिका अध्यक्ष ध्रुव लामिछानेका अनुसार सडक प्रदेश राजधानी पोखरा पुग्ने छोटो मार्ग हुने बताए। अहिले 3.5 किलोमिटर सडक खन्ने काम भइरहेको छ। 2563औं बुद्ध जयन्ती गोर्खामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। गोर्खा बौद्ध समूहद्वारा आयोजना गरिएको बुद्ध जयन्तीको अवसरमा गोर्खा सदरमुकाममा रहेको खेलकुद मैदानदेखि सतीपिपल डाँडामा रहेको गुम्बासम्म र्याली गरिएको थियो। समूहले खेलकुद मैदानबाट हरमटारी, कालीमाटी बजार, शक्ति चोक, बस पार्क, बदेली, ठुलो आँगन हुँदै सतीपिपलको गुम्बा डाँडा पुगेको थियो। गुम्बा डाँडामा लामा गुरुहरूद्वारा पूजापाठका साथै विश्व शान्तिका लागि दीप प्रज्वलन समेत गरिएको थियो। गोर्खा नगरपालिकाकी मेयर बीना कुमारी श्रेष्ठको प्रमुख अतिथ्यतामा भएको कार्यक्रममा सदरमुकाम वरपर रहेका बौद्ध मार्गीहरूको सहभागिता रहेको थियो।
वीरगञ्ज कलेजले यस वर्षदेखि चार्टर अकाउन्टेन्ट सीए को कक्षा सञ्चालन गर्ने भएको छ। नेपालमै पहिलो पटक अकाउन्ट टेक्निसियन कक्षा सञ्चालन गरेको वीरगञ्ज कलेजले विद्यार्थीको भविष्य सुरक्षित गर्ने उद्देश्यले थप कदम चालेको कलेजका अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरीले बताए। सीए पढ्न चाहने विद्यार्थीले बीबीएस पढ्न चाहेमा त्यसको शुल्कमा 50% सम्म छुट दिने चौधरीले बताए। देशभर 6वटा संस्थाले मात्र सीए कक्षा सञ्चालन गर्ने अनुमति पाएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जारा, कलेजका प्रबन्ध निर्देशक विनोद गुप्ता, निर्देशक प्रेम पटेल लगायतको उपस्थिति रहेको थियो। कलेजले विगत 5 वर्षदेखि व्यवस्थापन संकायमा बीबीएस को कक्षा सञ्चालन गर्दै आएको छ।
हिन्दू राष्ट्रको माग गर्दै आएको हिन्दू परिषद नेपालका केन्द्रीय अध्यक्ष सन्तोष पटेलले हिन्दू धर्म संस्कृतिको रक्षाका लागि जातपात तथा छुवाछुत मुक्त समाज निर्माणमा लाग्नुपर्ने बताएका छन्। महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा अध्यक्ष पटेलले नेपाललाई हिन्दू राज्य कायम गराई छाड्ने प्रतिबद्धता व्यक्त गरे। उनले पछिल्लो समय नेपालमा हिन्दू विरोधी गतिविधि भइरहेकोले त्यसतर्फ ध्यान दिन सरकारसँग आग्रह गरे। कार्यक्रममा हिन्दूवादी नेता, विद्यार्थी, शिक्षक लगायतको सहभागिता थियो।
खाद्य आयात निर्यात प्रणालीलाई सरल र सहज बनाउन महोत्तरीको जलेश्वरका व्यवसायीले माग गरेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय जलेश्वरले खाद्य स्वच्छता सम्बन्धी एसपीएस प्रावधान सम्बन्धित ऐन नियम निर्देशिका कार्यविधिबारे सरोकारवाला बीच छलफलका क्रममा सहभागीले उक्त माग गरेका हुन्। कार्यक्रममा उपभोक्ता हित संरक्षण समितिका पदाधिकारीले उद्योग वाणिज्य संघका पदाधिकारी र किराना व्यवसायीले बजारमा गुणस्तरहीन खाद्य पदार्थ बिक्री गरिरहेको गुनासो गरेका थिए। उपभोक्तामा सचेतनाको अभाव र नियमन गर्ने निकायले चासो नदिँदा समस्या बढ्दै गएको उनीहरूले बताए।
2563औं बुद्ध जयन्ती वीरगञ्जमा विविध कार्यक्रमको साथ मनाइएको छ। बुद्ध जयन्तीको अवसरमा वीरगञ्जमा झाँकी सहित र्याली निकालिएको थियो। वीरगञ्जको माईस्थानमा भेला भएका विभिन्न संघ संस्था र विद्यालयका विद्यार्थी सहभागी र्याली घण्टाघर, नेपाली सेनाको ब्यारेक, पानीट्याङ्की चोक, बस पार्क हुँदै भिसुवा स्थित बौद्ध गुम्बा पुगी भगवान गौतम बुद्धको पूजा अर्चना गरी सम्पन्न भएको थियो। गुम्बामा लामा गुरु पेमा दोर्जेले विशेष पूजा तथा साधना सन्देश दिएका थिए।
बाँकेको राप्तीपारीको नरैनापुर गाउँपालिकाको सुरक्षामा संवेदनशीलता बढेको छ। भारतीय सीमासँग जोडिएको उक्त क्षेत्रमा सुरक्षा अवस्था कमजोर देखिएको छ। प्रहरीले हालै चरेससहित तस्करलाई पक्राउ गरेपछि नरैनापुरमा सुरक्षा चुनौती बढेको हो। प्रहरीले शुक्रबार भारतीय नागरिक देवीधिन विकलाई 5 किलो चरेसहित पक्राउ गरेको थियो। पक्राउ गरेपछि विकलाई रिहा गर्न माग गर्दै स्थानीयवासीले प्रहरी चौकी घेराउ गरेका थिए। उनीहरूले प्रदेशसभा सदस्य कृष्ण केसीलाई समेत घेराबन्दी गरेका थिए। यस क्रममा इलाका प्रहरी कार्यालय नरैनापुरका सुरक्षाकर्मी चढेको गाडी तोडफोड गरिएको थियो। प्रहरीले 65 राउन्ड हवाई फायर समेत गर्नु परेको थियो। प्रदेशसभा सदस्य केसीले उक्त क्षेत्रमा सुरक्षा र सञ्चारको पहुँच बढाउन माग गरिन्। उक्त घटनामा केही सुरक्षाकर्मी समेत घाइते भएका छन्।
पाल्पाका विभिन्न गुम्बा र विहारमा 2563औं बुद्ध जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। तानसेनका धर्मचक्र विहार, आनन्द विहार, महाचैत्य विहार र महाबोधि विहारले तानसेनमा संयुक्त कार्यक्रम गरी बुद्ध जयन्ती मनाएका छन्। गत वैशाख 28 गतेदेखि सुरु भएको साताव्यापी कार्यक्रममा बुद्ध दर्शन, बुद्ध उपदेश, धर्मदेशना, बुद्ध दर्शन, ज्ञान तथा बुद्धत्वबारे चर्चा गरिएको थियो। मानिसको जीवनशैली, चिन्तनलाई बुद्ध दर्शन र धर्मदेशना, विपसना, उपासनाको माध्यमबाट प्राप्त हुने शान्तिका बारेमा सर्वसाधारणलाई जानकारी गराइएको थियो। सो अवसरमा तानसेन टक्सार महाचैत्य विहारबाट बुद्ध भजन कीर्तन गरी बुद्ध रथको नगर परिक्रमा गरिएको थियो।
इलाका प्रहरी कार्यालय इटहरीले उजुरीको आधारमा हराएको मोबाइल खोजी गरी सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्दै आएको छ। हराएको मोबाइल भेटाएपछि सर्वसाधारणले खुसी प्रकट गर्न थालेका छन्। प्रहरीले मोबाइल चोरी भए तत्काल उजुरी गर्न समेत सुझाव दिएको छ। गएको वैशाखमा मात्र 67 मोबाइल हराएको निवेदन परेकोमा प्रहरीले 45वटा फेला परेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक समीर चन्द्र खरेलले जानकारी दिए। प्रहरीले घटनाबारे अनुसन्धान गर्न इटहरीमा सिडिआर शाखा सञ्चालनमा ल्याएको छ। सिडिआर शाखा सञ्चालनमा आएपछि घटना, अभियुक्त र पीडितको लिङ्कलाई आधार मानेर अनुसन्धान गर्दै आएको छ।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।